गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट। हरेक दिन हामी यही समयमा तपाईँको साथमा हुन्छौँ। हप्ताको 6 दिन आइतबारदेखि शुक्रबारसम्म कार्यक्रम शुभ प्रभात तपाईँले सुन्दै आइरहनु भएको छ। मौसम रमाइलो छ आज। धनगढीको कुरा गरिरहनु पर्दाखेरि आकाशमा धुम्म परेर बादल लागिरहेको छ भने पानीका छिटाहरू कहीँ कतै त पर्छन् र परि पनि रहेका होलान् र यति बेलाको अवस्थामा पानी परि नै सकेको चाहिँ छैन। जे होस्, पानी पर्न सुरु हुँदैछ र पानी पर्न अब पक्कै पनि असार लागेपछि पानी त पर्छ भन्ने कुरा पनि होला। किसान दाजुभाइहरू झुरमुराउने बेला भएको छ। किसान दाजुभाइ मात्र होइन, पछिल्लो समय अब तपाईँ हामी सबैलाई हामी हरेक क्षेत्रमा काम गरे तापनि, हरेक क्षेत्रमा हाम्रो एउटा चाहिँ यो काम परे तापनि तर पानी चाहिँ सबैलाई अपरिहार्य छ। गर्मीले आक्रान्त बनेका हामी धनगढीवासीहरूलाई विशेष गरेर पानीको जरुरी छ र पानी पर्न आवश्यक पनि रहेको छ। हामी यो कुरा गर्दै जाँदा आजको नयाँ बिहानी अर्थात् आजको नौलो दिनमा मैले कार्यक्रम शुभ प्रभातमा तपाईँहरूको माझमा एकजना शिक्षक प्लस गायक, उहाँको परिचय शिक्षकमा मात्रै सीमित छैन र उहाँले निकै मिठा गीतहरू पनि गाइरहनुहुन्छ। रुचिको विषय भन्नुपर्दाखेरि पहिलो कुरा त गायन र त्यसपछि शिक्षण, मलाई लाग्छ मैले गरेको यो कुरा अनुसार। र जे होस्, आजको यो 45 मिनटको अवधिमा मैले आजका हाम्रा अतिथि केआई सिंह गाउँपालिका डोटीबाट हुनुहुन्छ र केआई सिंह गाउँपालिका 6, विशेष गरेर हामीलाई यदि कसैले सुन्दै हुनुहुन्छ त्यो क्षेत्रको भने केआई सिंह गाउँपालिका 6 डोटीका शिक्षक प्लस गायक हरि सुदामा जैशी हामीसँग हुनुहुन्छ र उहाँले 5वटा देउडा लोक डिजे मिलाएर 5वटा जति गीतहरू बजारमा ल्याइसक्नु भएको छ भने 5वटामा भन्दा पनि एउटा गीत चाहिँ अब 12 गतेसम्ममा चाहिँ युट्युब मार्फत सार्वजनिक हुन्छ भन्ने जानकारी गराउनु भएको छ। बाँकी 4वटा गीतहरू चाहिँ बजारमा आइसकेका छन् र 9 वर्षको उहाँको चाहिँ यो शिक्षण पेसामा लागेको अनुभव पनि रहेको छ। तिनै शिक्षक प्लस गायक हरि सुदामा जैशी आजको लागि हाम्रा अतिथि बन्नुभएको छ। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद सर।
हरि सुदामा जैशी, यो नाम अलि लामो छ, अलि पुरानो छ, कसरी रह्यो, कसले राखिदियो, यहाँबाट सुरु गरौँ न।
हजुर सर। हजुर। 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 ए खासमा भन्दाखेरि सर, नेपाल सरकारको डकुमेन्टमा र मैले विद्यालय शिक्षा पाएर पढेका मेरा जो प्रमाणपत्रहरू छन् त्यसमा मेरो नाम हरिलाल जैशी नै छ।
हजुर।
र यो साङ्गीतिक क्षेत्रमा जब म 2072 सालमा औपचारिक रूपमा गीत सङ्गीतमा लाग्नुपर्छ भनेर गीत सङ्गीतमा जब लागे त्यतिखेर मैले त्यो हरिलाल छ जो लाललाई हटाएर हरि सुदामा जैशी आफैले राखे। साङ्गीतिक नाम हरि सुदामा जैशी। मलाई धेरै साथीहरूले, मेरा धेरै अडियन्सहरूले, धेरै श्रोताहरूले हरि सुदामा जैशी भनेर चिन्नुहुन्छ।
हजुर हजुर
तर म नेपाल सरकारका हरेक डकुमेन्टहरूमा, त्यसै गरी विभिन्न तालिमहरूमा, सेमिनारहरूमा जाँदाखेरि हरिलाल जैशी भनेर त्यहाँ राखिएको हुन्छ।
हजुर
मलाई नचिन्ने अवस्था छ। फोटो देखेकाले मलाई भिडियोमा देखेकाहरूले चिन्नुहुन्छ, अब गीत सुनेकाहरूले चिन्नुहुन्छ।
हजुर।
झट्ट हेर्दाखेरि नाम हरि सुदामा जैशी र हरिलाल जैशी त फरक छ।
किन तपाईँलाई बाँकी नाम त सेम छ, हरि सुदामा जैशी, हरिलाल जैशी, सुदामा र लाल, यो दुईटा कुरा मात्रै तपाईँले परिवर्तन गर्नुभयो, किन परिवर्तन गर्नुभयो?
हजुर जैशी, हजुर लाल परिवर्तन गर्ने। मलाई साङ्गीतिक क्षेत्रमा सर मैले पहिले हरि सुदामा जैशी राख्नुभन्दा पहिले हरिलाल जैशी सुदामा राखेको थिएँ पछाडि। यो मेरो निकनेम हो, उपनाम निकनेम थियो।
आहा, हजुर
मैले साङ्गीतिक क्षेत्रमा आइसकेपछि अब हरिलाल जैशी सुदामा यति धेरै लामो किन बनाइराख्नु, यसलाई अलि मिठो, अलि सबैले बुझ्ने तरिकाले सजिलो बनाऊँ भनेर र आफूलाई त्यो नाम मलाई मन पर्यो, औधी मन पर्यो र त्यसको त्यो सुदामाको जो अर्थ छ त्यो म सापेक्ष भएको, मसँग रिलेटेड भएकोले
हजुर। अहिले त यही कुरा, यही नामले गर्दा तपाईँको परिचयमा चाहिँ अलिकति उथल पुथल भइरहेछ छैन?
भइरहेछ सर। मैले भने नि त त्यही कुरा मैले बोल्दैछु। हरिलाल जैशी भन्ने को हो थाहा छैन, हरि सुदामा जैशी को हो भन्ने सबैलाई थाहा छ।
हजुर। अब के गर्नुहुन्छ यस्तो अवस्थामा? कसरी मै हो, यो मान्छे पनि मै हो, त्यो मान्छे पनि मै हो भन्नको लागि?
अब यसलाई चाहिँ प्रमाणित गर्नका लागि हजुरहरू जस्तो यो मिडिया हुनुहुन्छ जो आज म बोल्दैछु, मलाई देख्ने, मेरो यो कुराहरू सुन्ने र यो भिडियो हेर्ने जति श्रोताबिन हुनुहुन्छ उहाँहरूले पक्कै पनि थाहा पाउनुहुनेछ कि हरिलाल जैशी भनेको हो यो मान्छे नै हरि सुदामा जैशी रहेछ भनेर। जो नाममा चाहिँ मलाई नदेखेर नामबाट चाहिँ मलाई चिन्नेहरू पनि जो दोधारमा थिए, को हो के हो भन्नेमा थिए नि, अब स्पष्ट हुनुहुनेछ।
हजुर।
र यसरी मिडिया मार्फत बिस्तारै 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 हरिलाल जैशी र हरि सुदामा जैशी उस्तै उस्तै एउटै मान्छे हो।
भनेपछि यो एउटा माध्यम भयो र तपाईँको अर्को माध्यम भनेको जस्तो हरि सुदामा जैशी ब्राकेटमा हरिलाल जैशी पनि तपाईँले नबिर्सिकन लेख्नु पर्यो, त्यसको लागि
हजुर हजुर सर, त्यो पनि सम्भव छ सर, सम्भव छ।
सम्भव छ नि।
तर अब डकुमेन्टहरूमा, अब नेपाल सरकारको हरेक डकुमेन्टहरूमा त मैले सुदामा राख्न।
जस्तो यसरी यो चिन्ने कुरामा त त्यति धेरै अब फरक नपर्ला।
हजुर सर,
जस्तो गीत गाउनुहुन्छ तपाईँ त होइन, गीत गाउने मान्छे, अनि तपाईँको गीत सुन्नको लागि जसले सर्च गर्छ हरि सुदामा भनेर सर्च गर्छ या हरिलाल भनेर सर्च गर्छ?
हजुर हजुर, हरि सुदामा जैशी भनेर सर, हरि सुदामा जैशी भनेर सर्च गर्यो भने मलाई युट्युबमा सजिलै पाउन सक्नुहुन्छ, फेसबुकमा सजिलै पाउन सक्नुहुन्छ, मेरो फेसबुक लाइभ पेजमा पनि पाउन सक्नुहुन्छ।
भनेपछि
हरिलाल सर्च गर्यो भने म शिक्षक मात्रै पर्छ, शिक्षक मात्रै पर्छ।
शिक्षक मात्रै पर्नुहुन्छ।
त्यो हरिलाल चाहिँ गायक होइन, फेरि हरि सुदामा जैशी गायक हो, हरिलाल जैशी चाहिँ शिक्षक मात्रै छ,
भनेपछि हरिलाल चाहिँ शिक्षक हुनुहुन्छ, हरि सुदामा चाहिँ गायक।
शिक्षक हुनुहुन्छ, गायक हो, मान्छे एउटै हो, फेरि नाम दुईटा भएर यसले चाहिँ अलिक गाह्रो मात्रै पारेको।
हजुर, बडा गजबको यो रमाइलो एउटा चाहिँ कुरा निस्क्यो यहाँनिर।
हजुर सर,
अब यो कुरालाई चाहिँ मिलाउँदै अगाडि आइरहनु भएको छ।
हजुर सर,
9 वर्षको शिक्षण पेसाको अनुभव छ तपाईँको, कस्तो लाग्यो शिक्षण पेसा?
हजुर सर। शिक्षण पेसा रमाइलो छ सर, आफैमा शिक्षण पेसा एकदमै रमाइलो छ। म सरकारी सेवामा प्रवेश गर्नुभन्दा पहिले मैले कखरा पढेको मेरो विद्यालय केआइसिंह गाउँपालिकाको वडा नम्बर 6 मा श्री सत्येश्वर माध्यमिक विद्यालयमा म 2067 सालमा निजी स्रोतबाट नियुक्त भएँ। त्यहाँ 2 वर्ष पढाएपछि त्यसपछि श्री नवदीप विद्या निकेतन बोर्डिङ स्कुल सलेना केआइसिंह गाउँपालिका 6 मै त्यहाँ बोर्डिङमा प्रवेश गरेँ र 2 वर्ष त्यहाँ मैले पढाइ शिक्षण अध्यापन कार्य गरिसकेपछि शिक्षक सेवा आयोगले 2070 सालमा विज्ञापन गर्यो।
हजुर
त्यो विज्ञापनमा म प्रावि तहमा चाहिँ सफल भएँ र अहिले निरन्तर त्यसैमा छु। शिक्षण पेसा आफैमा रमाइलो पेसा छ सर। मेरो गीत सङ्गीतलाई धेरै सपोर्ट गर्ने पेसाको रूपमा मैले यो शिक्षण पेसालाई लिएको छु।
हजुर, शिक्षण पेसा आफैमा रमाइलो छ, त्यसैमाथि सरकारी कर्मचारी पर्नुभयो झनै रमाइलो भयो।
होइन सर, म सरकारी कर्मचारी नपरे पनि मैले एउटा प्राइभेट बोर्डिङमा निजी बोर्डिङहरूमा काम गरिरहँदाखेरि पनि कक्षामा मेरो प्रवेश हुँदा बच्चाको जो म प्रतिको उत्साह, फलानु सर आयो है, हरि सर आउनुभयो भनेर बच्चाहरूमा जो एक प्रकारको उत्साह हुन्थ्यो नि, त्यसले म आफैमा महसुस गर्थेँ कि यो पेसा मैले रमाइलो बनाए हो कि बच्चाहरूले मलाई रमाइलो बनाउने अवसर दिया हो।
हजुर हजुर, यो कुरा गरिरहँदा मलाई दुईटा क्वेसन गर्न मन लाग्यो यहाँनिर।
हजुर सर,
तपाईँ सरकारी कर्मचारी भइसकेपछिको एउटा रमाइलो या एउटा तपाईँलाई आनन्दित महसुस भएको छ, या त्योभन्दा पहिले जुन हिसाबले तपाईँ निजी स्रोतबाट काम गर्नुहुन्थ्यो या बोर्डिङ स्कुलहरूमै तपाईँले पढाउनु भयो होइन, त्यो पनि शिक्षण पेसा तपाईँले त्यहाँ पनि अँगाल्नुभयो, तर यो सरकारी र बोर्डिङको यसो कुरा गर्दाखेरि शिक्षक चाहिँ कहाँ अलि बढी घोटिदो रहेछ, कहाँ अलि बढी चाहिँ शिक्षक चाहिँ मेहनत गर्दो रहेछ?
हजुर, निजी, हजुर हजुर हजुर। यो प्रसङ्गमा हजुरले धेरै राम्रो प्रश्न सोध्नुभयो, मलाई खुसी लाग्यो। र मैले छत्रेश्वर माध्यमिक विद्यालयबाट सरकारी विद्यालय छोडेर बोर्डिङमा गएको थिएँ।
हजुर
मलाई डोटीकै पत्रकार हाम्रो प्रकाश बम सरले सोध्नु भएको थियो, मान्छे बोर्डिङबाट सरकारीमा जान्छ सर, तपाईँ किन सरकारीबाट बोर्डिङमा आउनुभयो भनेर यो प्रश्न त्यहाँ त्यो नवदीप विद्या निकेतन बोर्डिङ स्कुलको वार्षिक उत्सवमा सोधेको थियो।
हजुर,
मैले भनेको थिएँ प्रकाशजी, यदि हामी शिक्षक बन्ने हो भने एकचोटि बोर्डिङमा प्रवेश गर्नुपर्छ, पहिले बोर्डिङमा प्रवेश गर्नुपर्छ। त्यहाँ के शिक्षक, को शिक्षक हो, के शिक्षण हो हामी सिक्छौँ। त्यहाँ सिकेपछि हामी सरकारीका लागि योग्य बन्छौँ। बोर्डिङले हामीलाई झन् योग्य बनाउँछ, परिश्रम गर्न सिकाउँछ, मेहनत गर्न सिकाउँछ, टाइममै आउन जान सिकाउँछ, सबै कुरा सिकाउँछ र सरकार त्यसपछि हामी सरकारीका लागि योग्य बन्छौँ, सिक्छौँ त्यहाँ गएर।
त्यहाँ परिश्रम गर्छौँ, उहाँ रेस्ट गर्छौँ।
उहाँले होइन सर, त्यहाँ हामीलाई चाहिँ के हुन्छ भने तपाईँको टाइमिङ सिकाउँछ, मेहनती बन्छौँ हामी।
हजुर,
म यदि सत्येश्वर माध्यमिक विद्यालयमै भइदिएको भए आज हरिलाल जैशी नेपाल सरकारको शिक्षक बन्ने थिएन।
तपाईँकै विद्यार्थीको कुरा गरौँ अब, तपाईँले पढाइसकेपछि तपाईँकै विद्यार्थीको कुरा गरौँ।
हजुर सर, हजुर।
तपाईँ बोर्डिङमा पढाउँदाखेरिको विद्यार्थीको रिजल्ट राम्रो थियो तपाईँका विद्यार्थीको, या अहिले सरकारीमा पढाउँदै हुनुहुन्छ अहिलेको रिजल्ट राम्रो छ?
यसलाई चाहिँ ठ्याक्कै सर, एकदमै निर्धक्क सर, तुलनात्मक रूपमा हेर्ने हो भने जहाँ लगानी हुन्छ त्यहाँ प्रतिफल हुन्छ सर।
एकदमै निर्धक्क भएर भन्नुहोस् यो कुरा चाहिँ।
जहाँ लगानी हुन्छ नि त्यहाँ प्रतिफल हुन्छ। हामी कुनै काँक्राको एउटा बोट रोप्यौँ, गोलमेल गऱ्यौँ, पर्सो गऱ्यौँ, समयमा औषधि राख्यौँ भने पक्कै काँक्रा फल्छ। सरकारी र बोर्डिङको तुलना अब जो गार्जेनको हेर्ने दृष्टिकोण, जो एउटा शिक्षकको हेर्ने दृष्टिकोण र विद्यार्थीको हेर्ने दृष्टिकोण छ, तुलनात्मक रूपमा हेर्ने हो भने हामी नतिजाप्रति सन्तुष्ट चाहिँ बोर्डिङमा नै थियौँ।
पढाउने मान्छे त तपाईँ नै हो नि?
हो सर।
अनि गोडमेलको कुरा जुन गर्नुभयो, गोडमेल त सरकारले तपाईँहरूलाई गरिरहन्छ, गर्दैन?
गरिरहन्छ सर।
बोर्डिङ स्कुलमा जति तपाईँहरूको पढाउने कुरामा मात्रै केन्द्रित हुनुहुन्छ भने सरकारीमा त तपाईँहरूलाई हरेक महिना भनौँ या 6 महिनामा या 2 महिनामा दिन कहीँ न कहीँ केही न केही व्यक्तित्व विकास सम्बन्धी भनौँ या तपाईँहरूको शिक्षण पेसालाई चाहिँ सहयोग गर्ने खालका ट्रेनिङहरू, तालिमहरूको व्यवस्था त भइरहन्छ।
हजुर। छ सर।
तर पनि नतिजा चाहिँ त्यति राम्रो चाहिँ आउँदैन।
आउँदैन सर। यो नआउनुको पछाडि मेरो विचारमा, अब मैले भनेको कुराहरूलाई नराम्रो पनि हुन सक्छ, तर मेरो मूल्याङ्कनमा जो सरकारले सेमिनारहरू गर्छ, हामीहरूलाई ट्रेनिङमा पठाउँछ, हामीहरूलाई यताउता पठाउँछ सर, यसको एउटा मूल्याङ्कनको पाटो सही छैन, निरीक्षण प्रणाली सही छैन।
हजुर, हजुर,
अनि सरकारी पक्षले लगानी गर्दैछ, सरकारी पक्षले नै सरकारी विद्यालयप्रति व्यवस्था गर्दैछ, सरकारी पक्षको निगरानी त्यति छैन। लगानी गरिरहेछ तर त्यसको प्रतिफल के भइरहेछ भन्नेमा त्यति चासो देखाइराखेको छैन। र राजनीतिकरण हो।
भनेपछि त्यहाँनिर राजनीतिकरणदेखि लिएर अन्य थुप्रै कुराहरू रहन्छन्।
अनि यो सम्बन्धी नै मैले थोरै एक तुक्का सुनाइहालेँ हजुरलाई,
हजुर, यो त मौकामा चौका भइहाल्यो नि सर।
चौका भइहाल्यो। यही मास्टर बिचारो भनेर मैले लेखेको छु एउटा गीत।
हजुर,
ब्रह्मा विष्णु महेश्वर नै ठान्थे गुरु पहिलेका, ब्रह्मा विष्णु महेश्वर नै ठान्थे गुरु पहिलेका, त्यही गुरुलाई मास्टरको नाम दिन्छन् अहिलेका। बल्ल तल्ल बल्ल तल्ल जागिर खाएको लोकसेवा लडेर, लोकसेवा लडेर, त्यही जागिर नि धरापमा छ राजनीति बढेर, त्यही जागिर नि धरापमा छ राजनीति बढेर। सफलताका सिँढीहरू कसरी चढाउने हो, सफलताका सिँढीहरू कसरी चढाउने हो, आजभोलका विद्यार्थी कसरी पढाउने हो, आजभोलका विद्यार्थी कसरी पढाउने हो। शिक्षामा राजनीति हुँदा बन्दै गाछ गाह्रो, शिक्षामा राजनीति हुँदा बन्दै गाछ गाह्रो, काहीँबाट ल जस्न पाउने मास्टर बिचारो, यो काहीँबाट ल जस्न पाउने मास्टर बिचारो। यो शब्द फुर्यो सर, हेर्नु। त्यत्रो मेहनत गरेर लोकसेवा जागिर खाएर पनि आफूले बोर्डिङमा मै हरिलाल जैशी धेरै राम्रो शिक्षक भनेर घोषित भएको शिक्षक हरिलाल जैशी सकियो भन्ने प्रश्नहरू म माथि छन्, आरोप म माथि छन्।
पढाइरहँदाखेरि त्यहाँ तर एउटा फाइदा चाहिँ के हुँदो रहेछ भने कलाकारलाई यस्ता खालका शब्द त फुराउने वातावरण बन्दो रहेछ नि त।
शब्द बन्यो छ हो। त्यो इन्भाइरोमेन्टले मलाई चाहिँ सर्जक बनाइदियो, फेरि सिर्जना जन्माइदियो मेरो
हजुर, पक्कै पनि। एकातिर अलिकति केही चाहिँ हामी पछाडि परिरहेछौँ भने त्यही कुराले अर्कोतिर हामीलाई चाहिँ अगाडि बढाइरहेछ।
परेछ परे तापनि हाम्रो बाटो सबल बनाइदियो।
तपाईँको यो यदि त्यहाँ कुरा मिल्थेन भने तपाईँले सोचे अनुरूपको मानव बोर्डिङ स्कुलमा पढाउँदैखेरिको वातावरण यदि सरकारीमा पनि तपाईँले पाउनुहुन्थ्यो भने यो गीत फुर्ने थिएन।
हजुर, पाउनुहुन्थ्यो भने थिएन सर, यो शब्द आउने थिएन, गजब आज।
तर शब्द गजब मिठा छन्, त्यति नै राम्रो तपाईँले लय जोड्नु भएको छ।
हजुर।
एकैछिन मैले कार्यक्रममा रोक्न चाहन्छु। 8:30 जानै आँट्यो, हामी टाइम चेक अनि ब्रेकतर्फ लाग्छौँ।
Dinesh FM time check.
It's 8:30 a.m.
होइन ए बुढा, यो टिभी बिग्रेको एक महिना भइसक्यो, बनाउने होइन र भने सिरियल हेर्न नपाएर आफूलाई कस्तो भइरहेछ।
होइन, तिमी त्यस्तै नरिसाउ न। बनाउने त हो बुढी, तर राम्रो ठाउँ बनाउने ठाउँ नपाएर पो थन्किरहेको थियो। अब त मैले पत्ता लगाइसके, पानासोनिक इलेक्ट्रोनिक्स एन्ड रिपेयरिङ सेन्टरमा आजै लैजान्छु बनाउन। हाम्रो यस पानासोनिक इलेक्ट्रोनिक्स एन्ड रिपेयरिङ सेन्टरमा प्लाज्मा एलइडी एलसिडी टिभीको main board repairing, display panel repairing, software problem solution, back light problem solution, plasma LED LCD टिभीको पार्ट्सहरू ग्यारेन्टीका साथमा सुपथ मूल्यमा यहाँ उपलब्ध छन्। धनगढीमा एलइडी एलसिडी को डिस्प्ले प्यानल पाइने एक मात्र ठाउँ। डिस्प्ले फुटेमा चिन्ता नलिनुहोला, हामीसँग उपलब्ध छन्। चिप लेभलसम्मको काम पनि यहाँ गरिन्छ। Panasonic electronics and repairing centre, Trinagar complex, Dhangadhi कैलालीको ठिक अगाडिपट्टि। फोन नम्बर 091 524 751।
महिन्द्राको ई एल्फा मिनी ब्याट्रीबाट चल्ने, खर्च कम लाग्ने, बचत धेरै बढ्ने। महिन्द्राको ई alpha mini electric three wheeler हो यो कामको। न पेट्रोलको झन्झट न ग्यासको टेन्सन, बिजुलीमा रिचार्ज गरी दिनभरि हुन्छ अन, दिनभरि हुन्छ अन। महिन्द्राको ई एल्फा मिनी बिजनेस हो आरामको,
प्रस्तुत छ 2 वर्षको वारेन्टीका साथ महिन्द्राको इलेक्ट्रिक 3 व्हीलर ई अल्फा मिनी, सवारी शानको, भरोसा महिन्द्राको। विस्तृत जानकारीका लागि
BNA Automotive, Chatakpur, Dhangadhi. Phone 9858420820।
खल्तीमा टन्न धन पनि छ, यसपालि घरमा राम्रो पेन्ट गर्ने मन पनि छ।
ए कुरा त्यसो पो, त्यसो भए सर्वोत्तम पेन्ट नै लाउन त।
किन अरू पाउँदैन र बजारमा?
अब सर्वोत्तम पेन्ट हुँदा हुँदै अरू किन चाहियो?
हो नि, बजारमा सर्वोत्तम पेन्ट्स हुँदाहुँदै अरू हेर्ने त चान्सै भएन। सबै रेन्जमा घर डेकोरेटेडका पेन्ट्सहरू उपलब्ध भएको, हाई क्वालिटी पेन्ट्सहरूमा 7 वर्षसम्मको वारेन्टी, विगत 2 वर्षदेखि सञ्चालनमा आएको, बजारमा सर्वत्र पाइने सर्वोत्तम पेन्ट्स। साथै डिलरको पनि आवश्यकता रहेको छ। इच्छुकले सम्पर्क गर्नुहोला 091 551 160 र 98 081 551 160। इमेल sarbottampaintsnepal@gmail.com।
ओहो दाई, नयाँ पसल त गमक्क पारेका रहेछौ, तर पसलको नाम लेखेको साइनबोर्ड त देख्दैन नि। ए साइनबोर्डको कुरा गरेको भाइ? साइनबोर्डका लागि त सिमन आर्ट्स एन्ड गिफ्टमा अर्डर गरेको छु भाइ। त्यहाँ एकदमै राम्रो, टिकाउ, एकदमै छिट्टै बनाइदिन्छ। हाम्रो यहाँ शिलालेख, पित्तल लेख, signboard, light board, sticker, cutting, glass partition, 3D number plate, self छाप, नाइलन छाप बनाइनुका साथै फोटो फ्रेमिङ र गिफ्ट आइटमहरू सुपथ मूल्यमा उपलब्ध छ। सम्पर्क Simon arts and gift, Buddha Marg 1, Dhangadhi, Kailali. Proprietor Chheduram Chaudhary. Mobile number 9810789456 र 9864708562।
ओहो, सधैँ सधैँ एउटै खालको नास्ता खाँदा खाँदा पनि बोर भइसक्यो। यो धनगढीमा केही नौलो शाकाहारी नास्ताहरू पाइने होटल पनि छैन र?
धनगढीकै ट्राफिक चौराहामा रहेको बिष्ट स्वीटमा साउथ इन्डियन नास्ताहरू डोसा, इडली, साम्बर, ओडा, पाउभाजी, उत्तपम, भेज बर्गर, भेज मोमोहरू पाइनुका साथै शाकाहारी खाना, दही, घिउ, पनिर र अर्डर अनुसारको बर्थडे केक पनि पाइन्छ। विगत 18 वर्षदेखि हजुरहरूको सेवामा समर्पित धनगढी चौराहाको बिष्ट स्वीट हाउस एन्ड भोजनालय 417 574 र 98 484 51 710।
दाई, के हेरिरहनु भएको यसरी?
हेर न भाइ, 2 महिना भो काँटा किनेर लगेको, मर्मत गर्नको लागि यो काँटा लिएर आएको थिएँ, पसल भेट्टाउनै मुस्किल भयो भने।
त्यस्तै हो दाई, जहाँ पायो त्यहाँबाट काँटा किनेपछि। मैले जस्तै विश्वविख्यात होन्डा कम्पनीको डिजिटल तराजु BNS ट्रेडिङबाट किनेको भए यसरी दुःख पाउनु पर्ने थिएन नि। अनि नि दाजु, त्यहाँ त आफ्नै अगाडि जस्तो सुकै बिग्रेको तराजु पनि ग्यारेन्टीका साथ मर्मत गरिदिन्छ। अनि त्यहाँ तराजु पनि सुपथ मूल्यमा बिक्री गरिन्छ।
हो र भाइ, ठेगाना कहाँ छ भन न।
ठेगाना सबैले सुन्नुहोस्, BNS Trading, Honda ब्रान्डको डिजिटल तराजुको आधिकारिक विक्रेता, गोदावरी रोड, चौराहा, धनगढी, रारा बिजुली भण्डारसँगै। फोन नम्बर 091 416 437, 9855 065 058 र 9811 67 97 37।
All right, welcome back once again. सुन्दै हुनुहुन्छ अनि हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रसारित कार्यक्रम शुभ-प्रभात। र शुभ-प्रभात हामी चारवटा माध्यमबाट एकै साथमा छौँ। दिनेश खबरबाट हामीलाई प्रत्यक्ष रूपमा तपाईँले यति बेला अडियो र भिडियोको माध्यमबाट हेरिरहनु भएको छ। 93.8 मेगाहर्जबाट हामीलाई सुन्दै हुनुहुन्छ। हाम्रो पात्रो नेपाली एप्सबाट पनि हामी तपाईँसँग छौँ र यसै गरी तपाईँले हामीलाई dineshfm.com.np login गरेर पनि सुन्दै आइरहनु भएको छ। र आज हामी कुरा गर्दैछौँ केआई सिंह गाउँपालिका 6 डोटीका शिक्षक अनि गायक पनि हुनुहुन्छ हरि सुदामा जैशी हामीसँग। उहाँलाई थुप्रैले हरिलाल जैशी भनेर पनि चिन्ने गर्नुहुन्छ। हरि सुदामा जैशी, तपाईँलाई फेरि पनि स्वागत छ।
धन्यवाद सर।
हजुर, अब अलिकति हामी तपाईँको ब्याकग्राउन्ड यानि कि फ्यामिली ब्याकग्राउन्डको बारेमा कुरा गरौँ।
हजुर सर,
तपाईँ कस्तो परिवारबाट यो अवस्थामा पुग्नु भएको मान्छे?
म गाउँमा जन्मेको मान्छे सर।
लामो सास फेर्नुभयो।
हजुर सर, गाउँमा जन्मेको मान्छे, आमा बुवा, दुईटा दिदी, एउटा दाइ र एउटा म। आमा बुवाका हामी चारवटा सन्तान र चारवटा सन्तानमा सबैभन्दा धेरै माया पाएको सन्तान, कान्छो सन्तानको रूपमा म 2044 साल वैशाख 21 गते यो धरतीमा जन्मेँ सर।
हजुर
यहाँ पहिला टेक्न पाएँ, अहिले त्यही भएर म यहाँ छु होइन।
हजुर हजुर
जन्मिएँ, सामान्य परिवार सर मेरो, एकदम सामान्य।
भनेपछि परिवारको रुचि, परिवारको चाहना, परिवारको इच्छा तपाईलाई चाहिँ के बनाउने थियो?
नढाँटेर भन्ने हो भने सर, परिवारले केही बनाउने इच्छा थिएन होला सर, ज्ञानै थिएन। बुवा अशिक्षित हुनुहुन्थ्यो, आमा अशिक्षित हुनुहुन्थ्यो, दिदीबहिनीहरू पनि निरक्षर छन्, बिहे भएर गइसक्नुभयो।
शिक्षक, डाक्टर, पाइलट, इन्जिनियर, यो कुनै पनि उहाँहरूलाई थाहा थिएन।
थाहा थिएन।
तर यति थाहा थियो कि मेरो छोरा असल बनोस्, कुलतमा नफसोस्,
असल बनोस्, नफसोस्, छोरा चाहिँ असल बनोस् भन्ने थियो। दाजुलाई थियो मेरो भाइ राम्रो मान्छे बनोस्, पढ्नुपर्छ, तैँले पढ्नुपर्छ, पढेर अगाडि बढ्नुपर्छ। मैले पढ्न पाइनँ गरिबीकै कारण। 8 कक्षामा घरकाले मम्मीहरूले नजानिदिएपछि घरबाट भागेर रोजगारीको लागि इन्डिया जानुभएको थियो मेरो दाजु।
हजुर।
उहाँको इच्छा थियो भाइले धेरै पढोस्, मेरो इच्छा पुरा गरोस् भन्ने उहाँको सपना थियो। र उहाँको सपना मुताबिक म पढेँ पनि, मैले मास्टर पनि गरेँ।
हजुर।
अनि आयोगमा नाम निकालेर जागिर पनि खाएँ, जागिरे पनि हुनु भए।
नाम पनि निकाल्नुभयो, सरकारी जागिरी पनि भइहाल्नुभयो। अहिलेको अवस्थामा सबैजना फ्यामिली साथमै हुनुहुन्छ?
हजुर,
के छ?
अहिले हामी भनिहालेँ सर, दिदीहरूको विवाह भएर गइसक्नुभयो, बुवा बितिसक्नुभयो, बुवा हुनुहुन्न।
हजुर।
दाई, मम्मी, हामी एक वर्ष अगाडि सँगै थियौँ, सगोलमै थियौँ।
माफ गर्नु होला, मुवालाई चाहिँ कस्तो लाग्छ कि तपाईँ मेरो छोरा जसलाई मैले कुनै सपना नै दिएको थिएन, जोप्रति मेरो कुनै सपना नै थिएन, त्यो छोरा आज एउटा असाध्यै मिठो गीत गाउने गायक पनि छ, प्लस शिक्षक पनि छ। तर मलाई लाग्छ कि आमा बुवालाई शिक्षक पेसा राम्रो त लाग्छ होला त्यहाँनिर, तर मिठो गीत गाउने मेरो छोरा गीत सुन्दाखेरि चाहिँ अझै बडा आनन्द आउँछ होला त्यहाँनिर।
लाग्छ, आउँछ सर। मैले 2072 सालमा चेला बुहारी भन्ने गीत निकालेको छु, म हजुरलाई केही पछि सुनाउँछु।
हजुर, अहिले सुनाऊँ न सर, पछिको त कुरै अर्कै आउँछ फेरि।
हुन्छ सर, त्यसो भए म गीतबाटै सुरु गर्छु र अनि त्यसपछि मम्मीले के भन्नुभयो त्यसपछि बताउनेछु।
हजुर हजुर हजुर।
बोले कचकचादो भन्ना नबोले रिस मान्नु, बोले कचकचादो भन्ना नबोले रिस मान्नु, म चेला पाल्यै नथिया पहिले सो जानु, बुहारी मेरी आँखा तड्डी चेलो रिसाउनु, पेटकी भोग पेटौडी छ खाना कहाँ पाउनु, श्रीमती थी मरिहाली दुःख कहाँ बिसाउनु, श्रीमती थी मरिहाली दुःख कहाँ बिसाउनु। 12 चेला 18 नाति बड्डा कोथलो कानै माथि, 12 चेला 18 नाति बड्डा कोथलो कानै माथि, दुःख पाई बाँच्नु भन्दा बुढेसकाल मर्नु जाति, चेला बुहारी भन्नु मात्रै, चेला बुहारी भन्नु मात्रै, आँखा कान हात खुट्टा हुन् जिन्दगीका साथी, आँखा कान हात खुट्टा हुन् जिन्दगीका साथी। हे डाक्टर भयाला के गरु चेला, हे पाइलट भयाला के गरु चेला, हे हाकिम भयाला के गरु चेला, हे घुटको पानी दिने कोही आछिन म बुढालाई मर्ने बेला, के भ्यो भनी सोध्ने कोही नै बिरामी भएका बेला, हात समाउने कोही आछिन उठ्न नसकेका बेला। यो मेरो पहिलो रेकर्डेड गीत हो सर।
आहा, यो मन चङ्गा भयो सर, आज दिन मेरो सुध्रिनेवाला छ।
यो गीत। धन्यवाद, धन्यवाद।
यहाँनिर यो आवाज, यति मिठो आवाज, मलाई लाग्छ मेरो यो कार्यक्रम मैले सञ्चालन गरे तापनि यो आवाज मैले सञ्चालन गरेदेखिको आज पहिलो आवाज हो जुन आवाजले साँच्चै यसरी नै एउटा स्थानीय कलाकार, म भन्दिनँ तपाईँलाई, अन्तर्राष्ट्रिय कलाकारको आवाज चाहिँ पक्कै पनि मैले यहाँनिर पाएको छु।
हजुर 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 सर, धेरै धेरै धन्यवाद छ सर।
अब यति मिठा गीत मात्रै होइन, यति राम्रा शब्द पनि तपाईँले सिर्जना गर्नुहुन्छ।
हजुर सर,
कसरी आउँछ यी कुराहरू? त्यो परिवेशलाई हेरेर हुन्छ या कल्पना गर्नुहुन्छ? कल्पना गर्नको लागि पनि पछाडिपट्टिको कुरा त जान्नै पर्यो, होइन?
जान्नै पर्छ। हजुर,
तर यो कुन परिवेशमा लेखिएको हो, तपाईँले यही कुरा म बताउँछु भनिरहनु भएको थियो।
भनेर भन्दै यो गीत मैले रेकर्ड गरेर घर गएँ, आफ्नो मम्मीलाई सुनाएँ, 3 चोटि सुनाएँ, मम्मीले चिन्नु भएन।
हजुर।
कठै बिचरा यति राम्रो गीत गाउने को होलास् त? एकचोटि भने भनिनँ म, दोस्रोचोटि सुनाएँ भनिनँ म, तेस्रोचोटि भने। अनि हाम्रो गाउँमा खेत छ, बाँझै रह्यो भिडामनी, बाँझै रह्यो पहिरो, जति उमेर ढल्दै गयो उति चिन्ता गहिरो, मेरी बुहारी काम अद्दैन दिन्छे मात्र गाली, गोठ बाणा बुनेकी छ बडुवोले जाली, अनि के अरे डुरा फुङ्गा खाली, अनि अन्न सन्न खानलाई केही पनि छैन, डुरा फुङ्गा खाली भन्ने। जब त्यो भिडामुनि र पहिरा भन्ने हाम्रो खेतको नाम आयो, त्यसपछि झस्किनु भयो मम्मी।
हजुर। यो त मेरै खेतको बारेमा बताएको छ।
त्यसपछि यो हाम्रो खेतको बारेमा गीत कसले गायो भने त्यसो मै हुँ भनेर एकछिन रुनु पनि भयो, खुसीको आँसु थियो होला सायद त्यो।
पक्कै पनि।
अनि यति मिठो गीत पनि गायो तिमीले, अनि आफ्नै परिवेशमा गायो भने एकछिन रुनुभयो। र यो गीतबाटै म अगाडि बढेँ। र अरू मान्छेले पनि म कुनै मेला महोत्सवहरूमा प्रायः डोटी जिल्लाका म गीत रेकर्ड नगर्दै धेरै गीतको कार्यक्रमहरूमा जाने गर्थेँ। यो गीत जब रेकर्ड भएर कार्यक्रममा गएपछि बुढापाका आमा बुवाहरू मेरा अति धेरै फ्यान बने। उहाँहरूले मलाई मुसार्नुहुन्छ, बाबु भन्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ।
हजुर।
र यो गीत पनि मैले कुन परिवेशमा लेखेँ हजुरले भन्नुभयो,
हजुर।
जबसम्म शरीरमा रगत हुन्छ, मान्छेको बगत हुन्छ, तबसँग मान्छेले जगत देख्दैन। यो शब्द म धेरै ठाउँमा बोलिराख्छु।
हजुर।
मान्छेले जगत देख्दैन, तर अन्तिम फुल फुलन्थी कोब्ली हाँसन्थी भोल कोब्ली मैजसी हुन्थे। हामी सबैको एउटै दिन भनेको बुढेसकाल हो।
हजुर।
अपवादको रूपमा कोही हामी अमेरमै ब्याड लकली हामी गयौँ त अर्को कुरा रह्यो, तर हरेक मान्छे बुढो हुनेछ एक दिन। र बुढो हुँदाखेरि यो शब्दबाट पीडित हुनेछ। यो कथा हरेकको मन मस्तिष्कमा जन्मिनेछ।
यति राम्रा गीत गाउने मान्छे, यति राम्रो एउटा सर्जक, तपाईँले आफ्नै शब्द कोर्ने र त्यति नै राम्रो तपाईँले चाहिँ लय दिने, यी तीनवटा कुरा एउटै मान्छेसँग भइसकेपछि पनि तपाईँ मिडियामा यति धेरै हाइलाइट नहुनुको कारण, तपाईँलाई धेरै कमले मात्रै चिन्नुको कारण चाहिँ के हो?
हजुर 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 सर, हजुर। मैले हजुरलाई अघि नै भनिसकेँ, म सामान्य परिवारको मान्छे। मेरो घरमा गीत गाउनलाई लगानी गर्नु त कहाँ हो, म 5 कक्षामा पढ्दाखेरि 20 रुपियाँ नभएर पिकनिक जान रोकिएको थिएँ। वनभरि लेउ खोजेर झ्याउ भन्छ, त्यो खोजेर बजार गएर बेचेपछि 35 रुपियाँको एउटा हेड क्याप हजुरले लाए जस्तै, अनि 1 लिटर 17 रुपियाँको मट्टीतेल र 20 रुपियाँ फिर्ता लिएर म वनभोज गएको घटना मलाई याद छ सर।
हजुर। हजुर।
मसँग पैसा थिएन, त्यसैले मैले हरि सुदामा जैशी जोडेको। सुदामाको अर्थ म खरदारको तयारी गर्थेँ, सुब्बाको तयारी गर्थेँ 62 सालदेखि।
हजुर।
एसएलसी दिएपछि म तयारी गर्थेँ, जागिर खानुपर्छ र मैले त्यसपछि आफ्नो यो पाटोलाई अगाडि बढाउनुपर्छ। जब मैले कमाउने हुँदैन त्यसपछि मैले गीत त गाउन पाउँदैन, जिन्दगी यसै जाने हो भने।
हजुर।
अनि सुदामा भनेको त्यो गरिब देखेँ कि यही हरि साँच्चीकै लाल मात्रै हुन्थ्यो भने अहिले धेरै अगाडि बढ्थ्यो सर। तर हरि सुदामा भएर मात्रै ब्याक भयो। जो हजुरले सोध्नुभयो गरिबीको कारणले म आएन, एउटा
अहिले पनि ब्याक नै हो तपाईँ?
अहिले छैन सर, अहिले म ठिक छु त्यो लेभलमा। मैले भने आज हजुर सर,
जस्तो अहिलेको सन्दर्भमा गीत चल्नको लागि के हुनु पर्दो रहेछ जस्तो लाग्यो तपाईँलाई? मेरा यति राम्रा गीतहरू छन्, सबैले वाह वाह पिट्नुहुन्छ, सबैले राम्रो तारिफ गर्नुहुन्छ, तर पनि मैले त्यति राम्रो हाइट बनाउन नसकेको हो कि, मेरा गीतहरू बजारमा त्यति धेरै चल्न नसकेका हुन् कि भन्ने फिल चाहिँ तपाईँलाई हुन्छ कि हुँदैन?
हजुर एकदम हुन्छ सर, एकदमै हुन्छ।
कारण चाहिँ खोज्नुहुन्छ, के कारण होला यस्तो कुराहरू?
कारण खोजिरहेको छु सर। मैले भने नि म मिडियाभन्दा पनि मिडियाबाट पनि ब्याक छु। गाउँमै जागिर छ, गाउँमै बस्छु।
हजुर।
थोरै समय छ मलाई सङ्गीतमा दिने, भरपुर समय दिन पाइराखेको छैन। मेरो बसाइ राजधानीतिर या धनगढीतिर नै हुन्थ्यो होला भने सबै स्टुडियोसँग मेरो यो भोकलको परिचय भइदियो भने सायद सबैले मलाई माग्थे होला।
हजुर। हजुर।
मेरा शब्दहरू छ्यापछ्याप्ती बजारमा पुग्यो भने सबैले मसँग शब्द पनि माग्थे होला। म गाउँको एउटा कुनामा छु, अहिले पनि सीमित छु। जागिर त्यतै छ, बाध्यताले जागिर उतै गर्नुपर्छ र रहर होइन जागिर, बाध्यता हो। रहर त गीत सङ्गीत हो, रहर गीत सङ्गीत हो, तर बाध्यता मेरो पेसा हो।
हजुर।
बाध्य नगरी यो छैन।
जस्तो हो यो बाध्यतामा गरेको पेसा होइन, त्यहाँबाट पनि तपाईँले बाध्यतामा गरेको कुरामा पनि सफल हुनुभएको छ फेरि होइन?
हजुर एकदम सफल छौँ सर।
जुन कुरा नेपाल सरकारले तपाईँलाई एउटा बकैदासँग त्यहाँनिर चाहिँ लोकसेवा लिइसकेपछि त तपाईँ त्यहाँनिर बाध्यता मात्रै रहेन कि तपाईँ त त्यहाँ पनि बाध्यतामा पनि तपाईँले आफ्नो त्यहाँनिर प्रस्तुति चाहिँ दिनुभएको छ, सफल बन्नुभएको छ।
लिइसकेको शिक्षक सेवा दिएँ, म सफल बने, सफलता पाएँ मैले।
तर त्यहाँ दिइसकेपछि त्यहाँबाट हुने एउटा मासिक रूपमा आउने तपाईँलाई जुन प्रकारको पारिश्रमिक छ होइन, त्यो पारिश्रमिक तपाईँको यसमा खर्च भइरहेछ?
पारिश्रमिक छ, तलब छ। हजुर सर, हजुर।
गीत सङ्गीतमा?
छैन। पहिलो गीतमा भयो, चेला बुहारीमा मैले आफ्नो कमाईको पैसा लगाएँ।
हजुर।
र अहिले सबैले माया गरिदिनु भएको छ। डोटी जिल्लाका विद्यालयहरूले, सहकारी संस्थाहरूले, गाउँहरूले, गाउँपालिकाहरूले प्रोग्राममा बोलाउनुहुन्छ, आफ्नो तरिकाले दिनुहुन्छ, म खुसी हुन्छु, जान्छु। मैले आधा घन्टा
तपाईँको डिमान्ड छैन अहिलेसम्म, उहाँहरूले आफै तपाईँलाई
बोलाउनुहुन्छ, बोलाएर म गीत गाउन जान्छु स्टेजमा, त्यहाँबाट उठेको पैसा म कलेक्सन गर्छु, त्यो पैसा म अन्यथा खर्च गर्दिनँ। कुन ठाउँबाट कति उठ्यो म कपीमा डायरी टिपेर राखेको हुन्छु। 76 सालमा कति उठ्यो, 75मा कति उठ्यो, 74मा कति, मसँग रेकर्ड छ घर।
पहिलो वर्ष कति जति उठ्याएको थियो यसो अनुमान गरौँ न, त्यति बेला याद छ?
पहिलो सर मैले गीत रेकर्ड नगर्दै 3-4 वर्ष अगाडिदेखि जान थालेको।
हजुर हजुर।
त्यतिखेर मेरो रेट भनौँ अथवा मेरो पारिश्रमिक भनौँ थोरै थियो, 2000, 4000, 3500, 2500, कहिलेकाहीँ 1500। एउटा नाम चाहिँ नखोलौँ, एउटा ठाउँमा म 500मा नि अब खामभित्र हालेको के थाहा हुनु।
त्यो अवस्था हेरेर हजुर हजुर।
अनि प्रोग्राम सकेर फर्केर आउँदाखेरि स्कुल 12 बजेसम्म भ्याएर गएको, अनि 2 बजे त्यहाँ पुगे, खानासाना खाए। दुःखको कुरा के सङ्गीतमा नबुझिदिँदाखेरि, बुझ्नेले कुरा नबुझेपछि मनमा त पिर गायकले गाउनु भएको छ, हाम्रो आदरणीय कुन गायक भयो।
पर्ने नै यो मन त्यसै मर्ने नै
बुझ्नेले कुरा बुझ्दैन भने गाह्रो हुन्छ हेर्नु।
हजुर।
अब त्यो स्कुलबाट 12 बजे जाऊ, 2 बजे स्टेजसम्म पुग, भोको पेट छ, खाना खाऊ, खाना भन्दा अगाडि धेरै पानी लिइसकेको, बक्का बक बान्ता मात्र आउने होइन, ग्यास्ट्रिकको प्रब्लम अलिअलि।
हजुर।
त्यसपछि गीत सित गायो, 4-5 बजेसम्म धेरै रमाइलो गर्यो, सबैले वाह वाह तारिफ त गरे सर, राम्रो छ तपाईँको सर, खुसी लाग्यो। उतातिर शिक्षक भगवान्ले नि एउटै चिज सबैलाई एकैजनालाई सबै चिज दिँदो हुँदो रहेछ भनेर मेरो बडो प्रशंसा गरे। ल सर म अब लाग्छु भनेर हात जोडेर आउँदाखेरि ल सर हजुरको भनेर खाम दिनुभयो। अब त्यो खाम राख्यो आफ्नो, म हिँडेँ आफ्नो बाटो, हिँडेर म 1-1.5 घन्टा बाइकको यात्रा गरिसकेपछि घर पुगेँ।
हजुर।
घर पुगेर यसो हेर्दाखेरि 500 रुपियाँ राखेको।
त्यति बेला कस्तो
होइन, मलाई के अनुभव भने किन बुझ्दैनन् मान्छेले, एकछिन सोचे, तनाव पनि भयो।
हजुर।
म यहाँदेखि त्यहाँ गएँ, यसरी यसरी गएँ, तर मान्छेले बुझ्दैन सोचे। अर्कोपल्ट सोचे मैले रिसाउनु हुँदैन, यो पनि माया हो। 500मा 500 दर्शकले हेरेका छन्, एक एकजनाले एक एक रुपियाँ दिए होला, 500 जनाले त चिने नि हरि सुदामा जैशीलाई, त्यो उपलब्धि होला। आजका दिन होइन भोलि आउन सक्छ नि कमाउनु।
ल यहाँनिर यो कुरालाई चाहिँ ठ्याक्कै थाती राखौँ हामी। 8:49 जाने आँट्या छ। अब एउटा गीत फेरि सुन्न चाहन्छु म तपाईँको मुखबार बिन्दुबाट।
हुन्छ सर, म आफ्नो दोस्रो गीत मेरो तेरै फोटो हेरी भन्ने निकालेको छु। यसको भिडियोमा पनि म नै छु। र आम श्रोताहरूलाई, दर्शक श्रोताबिनहरूलाई म के भन्न चाहन्छु भने हरि सुदामा जैशी भनेर मात्रै सर्च गर्नुहोला, युट्युबमा पाउनुहुन्छ। यी सबै अडियो भिडियोहरू छन्, चेला बुहारी अडियो गीत मात्रै हो। लगत्तै केही समय पछाडि म यसको भिडियो गर्नेछु र यसले मलाई जीवन्त राख्नेछ भन्ने आशा पनि छ। र दोस्रो गीत मैले प्रस्तुत गर्न गइरहेको छु।
हजुर।
हात पुग्दैन गैली कुवा पानी सारू भने, हात पुग्दैन गैली कुवा पानी सारू भने, पापी मन मान्दैन तेरो माया मारु भने, मन के खिलाई फेरि जुनी जुनी तेरी भन्थे मन के खिलाई फेरि, लाई पिर्ती छुटेर पनि अझै सम्राई तेरी, रात काटन्छु दिन काटन्छु तेरै फोटो हेरी, रात काटन्छु दिन काटन्छु तेरै फोटो हेरी। यो मेरो दोस्रो गीत थियो सर। र यसमा मैले अडियो र भिडियो
दुइटै आफै गर्नुभएको छ। जस्तो यो गीत गाउँदाखेरि तपाईँको चाहिँ भोकलमा जस्तो इको गर्नुपर्ने या बुस्ट गर्नुपर्ने मलाई लाग्दैन तपाईँको केही पनि गर्नुपर्छ। जस्ट पछाडि म्युजिक भयो भने तपाईँको फाइनल हुन्छ होला जस्तो लाग्छ मलाई।
धन्यवाद सर, हजुरले प्रशंसा गरिदिनु भयो। र अडियन्सहरूको एउटा गुनासो छ मसँग।
हजुर, के छ?
श्रोताहरूको के गुनासो छ भने प्रत्यक्ष प्रसारणमा स्टेज प्रोग्राममा यति राम्रो भोकल आउने मान्छेको रेकर्डेड भोकल के भएर बिग्रँदैछ?
यो कुरा विचार गर्नुभएको छ?
छ सर। स्टुडियोहरूले, मैले धनगढीकै स्टुडियोहरूमा गीत रेकर्ड गरेँ, सबै
ठिक्क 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 उल्टा हुन्छ धेरै जस्तोको,
उल्टो भइरहेछ। स्टेजमा मैले राम्रो गाउँछ अरे सबैले भन्छ, मलाई थाहा छैन।
हजुर, मलाई पनि त्यही लागिरहेछ अहिलेको सन्दर्भमा।
अहिलेको सन्दर्भमा र सबैले यही भन्नुहुन्छ। तर गीत रेकर्ड गीत मेरो यहाँ छ, हजुरले सुन्नुभयो भने यो आवाज पाउनुहुन्न, फेरि यो आवाज छैन। त्यसपछि मैले भने यो के कारण हो भनेर बुझ्दै जाँदाखेरि यहाँ हाम्रो अतरियामा गरेँ मैले 3वटा गीत, त्यो गीतमा यस्तै पाएँ।
र चारवटा गीत त्यतै भए। अर्को बच्चा त्यो पोहोर साल तल्ला गाउँकी पारू भन्ने डिजे पनि आयो, त्यसमा त्यस्तै भयो। अहिले मैले काठमाडौँको प्रिजम स्टुडियोमा गरेँ। अहिलेको यो क्याम्पसमा पढ्ने बेला ओइ मेरी छोरेटी पिर्तीका खेल भया, तेरै पाछा लागनाले म परीक्षा फेल भया, त्यो भन्ने जो गीत निकाले अहिलेको भोकल ओरिजिनल छ। मतलब मैले यो के कुरा अनुमान गरेँ भने सर, स्टुडियोको कारणले पनि हुँदो रहेछ भोकल भन्ने छ सर।
पक्कै पनि यो चाहिँ
यो चाहिँ भइराखेको छ।
अब यो कुरालाई चाहिँ तपाईँले पनि मध्यनजर गर्नु पर्यो कि मेरो ओरिजिनल आवाजलाई कसरी हुबहु चाहिँ निकाल्ने, मेरो स्टुडियो कुन चाहिँ हुन सक्छ मलाई।
गरेँ सर, मैले गरेँ निकाल्ने हो। जो यो मिठास छ, यो मिठास मैले जस्ताको त्यस्तै कसरी निकाल्ने भनेर मैले यता छोडेर उता गएँ।
हजुर,
अहिले मैले त्यो पाइराखेको छु।
जुन अहिले लास्टमा लाइन भन्नुभयो नि फेल भयो होला, यो गीत भर्खर नयाँ बन्दै हो,
हजुर हजुर हो सर, यसको सुटिङ हिजो मात्रै भयो, हिजो सम्पन्न सकियो।
गरिरहनु भएको छ।
अब 10-12 गतेतिर भिडियो प्रसारण।
कहाँ कहाँको यहाँको यहीँको परिवेशलाई समेट्नु भएको छ या बाहिर छ?
यो बाहिरको परिवेश छैन सर, यही हाम्रो एसपीए कलेजको छ।
हजुर।
अब यो पढाइसँग रिलेटेड भए हुनाले, पढाइसँग सम्बन्धित भए हुनाले त्यतैकै सरहरूलाई शिक्षकमा राखिएको छ, त्यतैकै सरहरूलाई खरदार सुब्बा र बिनी बनाएको छ। अनि त्यतैकै विद्यार्थीहरूको ड्रेस लिएर बाहिरका साथी केटाहरूलाई, कोरसवालाहरू, डान्सरहरूलाई राखेर यो गीत बनाएको छ। केही जोखरतालको सिनहरू छ, केही आफ्नै घरहरूको यो बेडहरूको, यस्तै सबै सिनहरू समेटिएको छ।
हजुर,
यो मेरो पछिल्लो गीत हो र एकदमै आशा लाग्दो गीत पनि छ। आम श्रोताहरूले आशा छ हरि सुदामालाई यो गीतले पनि जिउँदो राख्छ।
पक्कै पनि। हामी यहाँनिर थोरै भए पनि यो गीतलाई बजारमा आउनुभन्दा पहिले दिनेश एफएमबाट हामी सुन्न चाहन्छौँ।
हजुर सर, ओके सर, हुन्छ, म सुरु गर्छु। त है मेरी रेखा थापा म राजेश माल हिरो, हे त है मेरी रेखा थापा म राजेश माल हिरो, प्रीति माया पलसा छ परीक्षामा जिरो, क्याम्पस पढ्ने बेला ओइ मेरी छोरेटी, प्रीतिका खेल भया, प्रीतिका खेल भया, तेरै पाछा लागनाले म परीक्षा फेल भया, तेरै पाछा लागनाले म लोकसेवा फेल भया। यो गीत मेरो अहिलेको अलि फास्ट बिचको डिजे टाइपको गीत र अहिलेका युवा पुस्ताहरूलाई ध्यानमा राखेर बनाएको गीत।
यो अलि फास्ट बिटको।
त्यसमा पनि कलेज पढ्दाखेरि आफूलाई त्यस्तै अवस्थामा राखेको, पढाइप्रति व्यवस्था गरेका युवाहरू जो अहिले पश्चातापमा छन्।
हजुर, गरिने।
यसमा एउटा शब्द छ, कोही खरदार छन्, कोही सुब्बा छन्, कोही कोही साथी बिनी, मैले जीवन बर्बाद गरे तेरा पाछा हिँडी। केटाले भन्छ, केटीको कति मर्मस्पर्शी शब्द छ, अन्तिम शब्द यो मेरो केटाको थियो भने केटीले भनेको छ, सँगै पढ्ने साथीहरू भाछन् स्टाफ नर्स, न जागिर छ न बिहा हुनु भइगया 32 वर्ष।
हजुर।
कलेज पढ्दाखेरि पढाइप्रति व्यवस्था गर्दाखेरि न जागिर प्राप्त भयो, जागिर नभएको नपढेको केटीको विवाह गर्न पनि त सम्भव छैन नि, अविवाहित छ बिचारी, तडपेकी छ।
ए हजुर हजुर।
अब के यो गीतले उल्टो म्यासेज नजाओस् कि मैले के चाहे भने 32 वर्षसम्म राणो हुने दिन कसैको नआओस्, किनकि कलेजमा राम्रो पढुन् सबैले, कलेज पढ्दाखेरि ध्यान दिउन् र कलेजमा सबै राम्रो राम्रो पढेर अगाडि बढ्यो भने त सबैको राम्रो एफर्ट भयो नि।
जीवन।
जागिर छ त 36 वर्षमा बिहे भयो भने के आपत्ति, तर जागिर त हुनु पर्यो, मतलब पढाइ त हुनु पर्यो। एउटा सेटलमेन्ट भएपछि त मान्छे सिङ्गल पनि बाँच्न सक्छ।
जागिरकै मात्रै यहाँनिर कुरा गऱ्यो भने फेरि आफ्नो व्यापार व्यवसाय गर्नै नमिल्ने भन्ने पनि होला होइन?
हो त, हो सर, उभिन सक्षम बन्नु पर्यो, सक्षम बन्नुपर्छ, क्याम्पस पढ्दाखेरि ध्यान दिनुपर्छ भन्ने यसको सन्देश जाओस् भनेर चाहिँ मैले यो गीत बनाएको हो अहिलेको।
अब आफ्नो खुट्टामा उभिन सक्ने अवस्था हुनु पर्यो समग्र रूपमा। हजुर, हामी कार्यक्रमको अन्त्यतिर छौँ सर। मलाई तपाईँसँगको समयलाई चाहिँ एकदमै सदुपयोग गर्न मन लागिरहेछ अझै पनि।
हजुर सर,
र अब जस्तो तपाईँलाई चाहिँ अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि खड्किएको कुरा, यो चिजमा म लागेर बर्बाद भएँ या यो चिजमा लागेर मैले आफ्नो चाहिँ एउटा उचाइ कायम गरेँ भन्ने चाहिँ त्यस्तो कुनै पल कुनै क्षण तपाईँलाई याद छ या केही त्यस्तो तपाईँको जीवनमा त्यस्ता खालका घटना दुर्घटना भनौँ सम्झिन लायक कथाहरू के छन्?
हजुर। दुःखदायी घटनाहरू गीतमा लागेपछि केही छैन सर। गीत सङ्गीतमा लागेपछि नराम्रो भन्ने शब्द अहिलेसम्म पाएको छैन र आशा छ श्रोताहरूले पनि नदिउन्, दिने छैनन् र भगवान्ले पनि नदिउन्। गीत सङ्गीतमा लागेपछि राम्रो भएको छ। शिक्षक त कति छन् कति छन्, गन्नै नसकिने शिक्षक छन्। गायक हरि सुदामा जैशी पछाडि शिक्षक धेरैले चिन्नुहुन्छ। गायक भएर शिक्षक चिनिएको हो, शिक्षक भएर गायक चिनिएको होइन। यो मेरो कला रे मेरो गीतले म गायक बनेपछि दुइटै पाटो मेरो सफल बन्दै गएको छ। म खुसी नै छु गीत सङ्गीतप्रति, त्यस्तो गाह्रो केही छैन सर।
जस्तो एउटा यसको सङ्गीतको पनि सिकाइ हुन्छ होइन, सङ्गीतको पनि क्लास हुन्छ, तपाईँले चाहिँ यो कुराहरूमा चाहिँ ध्यान दिनुभयो कि भएन या सिक्ने कुराहरूमा, क्लास लिने कुराहरूमा?
हजुर, कहीँ छैन सर, कहीँ छैन। म नेचुरल हो, म कहिले क्रिम पाउडर लाली यो सेन्ट सेन्ट हाल्दिनँ। जति ह्यान्डसम छु, जति खराब छु, जति राम्रो छु, म त्यतिकै बने। मेरो मम्मीले यत्तिकै जन्माइदिया हन्। म तेल पनि लाउँदिनँ, क्रिम पनि लाउँदिनँ। ठिक त्यस्तै मैले यो गीत सङ्गीतका लागि पनि काहीँ औपचारिक कक्षा लिने वातावरण मिलेन मेरो। पहिले गरिबीका कारण मिलेन, अब मसँग समय अभाव छ, किनकि जागिर छ, अब म सक्दिनँ। चाहेर पनि सकिरहेको छैन।
अबको चाहना भनेपछि तपाईँको के बन्ने हो, के गर्ने चाहना हो?
अब मेरो चाहना सर, म निरन्तर रूपमा गीत सङ्गीतमा लागिरहनेछु। म गीतबाट ब्याक हुने छैन। म जति वर्ष बाँच्छु प्रत्येक वर्ष दुईटा गीत वा एउटा गीत रहनेछ। मैले पहिले नै भनेको थिएँ, वर्षको एउटा गीत, दसैँ पेस्की, आर्थिक रूपमा हेर्ने हो भने रमाइलो कुरा, दसैँ पेस्कीमा आउने रकम गीतलाई भनेर मैले पहिले नै माइन्ड मेकअप गरेको छु।
सरकारी कर्मचारीको यो झन्को आइहाल्छ पेस्की भनेपछि हैन?
होइन, यो पेस्की आउँछ, म यसलाई गीत सङ्गीतमा लाउँछु। 12 महिनाको तलब, घर खर्च, घर बना दुनियाँ गर छ त, खर्च मेन्टेन भइहाल्छ। एक पाटो जसले मलाई यहाँसम्म पुर्यायो त्यसको लागि मैले किन नगर्ने त भनेर एक महिनाको उसको लागि राखेको छु मैले। कसैबाट कहीँबाट आइदिएन भने पनि हरि सुदामाले गीत गाउँछ र आम श्रोताहरूलाई निकाल्छ।
हजुर, गाउँछ र बजारमा गीत निकाल्छ पनि।
म सबैलाई यो गीतहरू दिइराखेको हुन्छ
तर यति हो, गीतै गाउने एउटा जोस, गीतै गाउने एउटा जुनुन छाइरहँदाखेरि कस्तो दिने भन्ने कुरामा पनि ख्याल गर्न जरुरी छ। यो ख्याल तपाईँले पक्कै पनि गर्नुहुनेछ।
जरुर। मैले अघि मास्टर बिचारो गाएँ नि सर, अब जतिले सुनिरहनु भएको छ सायद नि मास्टर बिचारो बजारमा आउँछ।
हजुर।
अबको गीत मेरो, मैले वास्तविक गीत लेख्नुपर्छ। चेला बुहारी गाएँ, चेला बुहारी बुढापाकालाई सम्मान दिनुपर्छ। छोरो डाक्टर, पाइलट, इन्जिनियर छ, अस्ट्रेलिया अमेरिका छ, तर आमा बुवा वृद्धाश्रममा छ। यो पत्रिकामा पढेका खबर, आफ्नै आँखा अगाडि देखेका घटना।
योभन्दा हजुर 2 मिनटको समय बाँकी छ। योभन्दा तपाईँसँग एक्स्ट्रा कुनै एउटा गीत छ बाँकी छोटोमा हामीलाई टुक्का सुनाउनको लागि? मलाई तपाईँको आवाजमा गीतहरू सुन्न रमाइलो लागिरहेछ यति बेला।
ओके सर, हुन्छ। म पोहोर साल मेरो तल्ला गाउँकी पारू भन्ने गीत निकालेको हो।
हजुर हजुर।
यो गीत अलि मलाई नसुहाउने गीत हो, तैपनि म गाउँछु, किन मैले गाएँ सर, पोहोर साल बजारमा छ, तर यहाँ राम्रो पच्दैन सर। योभन्दा अगाडि मैले चेला बुहारी जस्तो गीतहरू पनि गाएँ, अरू गीतहरू गाएँ, ती गीतहरू त्यति नचलेकोमा भएपछि युवा पुस्तालाई ध्यान दिनका लागि मैले तल्ला गाउँकी पारू लिएँ।
हजुर हजुर। हजुर
समय थोरै अभाव छ, मैले गीतबाटै सुरु गरेँ।
हजुर हजुर।
बितेका ती दिनहरूको सम्झना झलझली, बितेका ती दिनहरूको सम्झना झलझली, बालो जोबन अर्खा दिगै मलाई गै झलकलमली, भन्थी सधैँ तम्रै लागि गर्छु जोबन फारू, भन्थी सधैँ तम्रै लागि गर्छु जोबन फारू, मल्लाई छाडी पहिला भइगई तल्ला गाउँकी पारू, मल्लाई छाडी पहिला भइगई तल्ला गाउँकी पारू, टेन्सन बढ्न लायो ला नखाइबर क्यारू, टेन्सन बढ्न लायो ला नखाइबर क्यारू, जति खायो उति मजा आउने रहेछ दारू, ल्याउनै जति खायो उति मजा आउने रहेछ दारू, ल्याउनै जति खायो उति मजा आउने रहेछ दारू। यो गीत चाहिँ मैले पोहोर साल रेकर्ड गरेको गीत हो सर।
हजुर, एउटा शिक्षकले दारूको कुरा गरिरहँदाखेरि कसो कसो नमिल्ला त्यहाँनिर, होइन?
गाह्रो, मैले हजुरलाई अघि नै भने मलाई नसुहाउने गीत गाएको थिएँ, त्यसैको प्रतिपक्षमा अहिले ओइ मेरी छोरेटी निकाले, किनकि अब पढाइसँग पनि रिलेटेड गरेँ त, यसलाई चाहिँ मैले एउटा दाग मेटाउन सयौँपल्ट धुनुपर्छ भन्ने जस्तै।
हजुर हजुर। यसलाई मजाको रूपमा लिउँ, जीवन त यसलाई चाहिँ अपनाउने कामतिर चाहिँ नलागौँ।
हजुर सर, नलागौँ हो, अपनाउने होइन यसलाई, यो सुन्ने हो छोड्ने हो, देख्ने हो छोड्ने हो, तर यसलाई अपनाउने होइन, यसले धेरै बर्बादी छ।
हजुर, पक्कै पनि। हजुर, कार्यक्रमको निर्धारित समय टक्रक्क लाएर सकियो। यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ सर, यो अवसर जुराइदिनु भयो मलाई यहाँसम्म बोलाएर आज सबै आम श्रोतामा देखिने अवसर दिनुभएको छ।
हजुर,
मैले सबैको सामान्यमा आफ्ना यसरी गीतहरू राख्ने, आफ्ना सुख दुःख कुराहरू राख्ने जो अवसर दिएको छ दिनेश एफएमले, दिनेश एफएमप्रति म विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। साथै हजुरहरूप्रति पनि र मेरा आम दर्शक श्रोताहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले मेरो हरि सुदामा जैशी भनेर नाम सर्च गर्नुहोला युट्युबमा, मलाई पाउनुहुनेछ, मेरा गीतहरू हेरिदिनु होला र मेरा गीतमा भएका कमी कमजोरीहरूलाई औँल्याइदिनु होला र भविष्यमा मलाई गीत सङ्गीतमा लाग्नका लागि थप ऊर्जा थप्नुहोला भन्न चाहन्छु।
यही भन्न चाहनुहुन्छ।
हजुर।
हस्, धेरै धेरै धन्यवाद छ। कार्यक्रमको निर्धारित समय सकिएको छ र आज हामीसँग हुनुहुन्थ्यो केआई सिंह गाउँपालिका 6 डोटीका शिक्षक अनि गायक हरि सुदामा जैशी। उहाँसँगको कुरा तपाईँले सुनिसक्नु भएको छ। यतिन्जेल सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद दिँदै म रोहित पनि बिदा हुन्छु। हस्त, नमस्ते।